नेकपा एमालेको 4 दिनसम्म चलेको सचिवालय बैठक अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमाथि उठेको तीव्र असन्तुष्टि र आलोचनालाई पाखा लगाउँदै एकताको सन्देशसहित सम्पन्न भएको छ। पार्टी उपमहासचिव लेखराज भट्टले सौहार्दपूर्वक बैठक सम्पन्न भएको दावी गरेका छन्। उनका अनुसार 4 दिनसम्म सचिवालयका सदस्यहरूले धारणा राखेका थिए। बैठकमा पार्टीभित्रका समस्या समाधानका लागि गहन छलफल गरिएको थियो। सचिवालय बैठकले असार दोस्रो साताका लागि केन्द्रीय कमिटी बैठक बोलाउने लगायतका निर्णय गरेको उपमहासचिव भट्टले जानकारी दिए। उनका अनुसार बैठकमा अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा एकता कायम गरेर अगाडि बढ्न निर्देशन दिएका थिए। बैठकले रामबहादुर थापा बादलको संयोजकत्वमा निर्वाचन र पार्टी पुनर्गठन सम्बन्धी समीक्षा सुधारका लागि समिति गठन गर्ने निर्णय पनि गरेको छ। यस्तै गरी असार दोस्रो साता अध्यक्ष र महासचिवको परामर्शमा केन्द्रीय कमिटी बैठक आह्वान गर्ने निर्णय गरेको छ। बैठकले सरकारका गलत काम कारबाहीका विरुद्ध देशव्यापी रूपमा भण्डाफोर अभियान सञ्चालन गर्ने उपमहासचिव लेखराज भट्टले बताए। एमाले पछिल्लो समय मुलुकमा बढ्दै गएको महँगी, दलित समुदायमाथिको हिंसा र सरकारले ल्याउन लागेको अध्यादेशको समेत कडा शब्दमा भर्त्सना गरेको छ। बैठकले पार्टीलाई एकताबद्ध गरेर अघि बढाउने निर्णय गर्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई मागेको जिम्मेवारी दिने निर्णय गरेको छ। यस्तै गरी असार दोस्रो साता अध्यक्ष र महासचिवको परामर्शमा केन्द्रीय कमिटी बैठक आह्वान गर्ने निर्णय गरेको छ। सचिवालय बैठकले पदाधिकारीहरूको वरीयता क्रम टुङ्गो लगाएको छ। उपमहासचिव लेखराज भट्टले अध्यक्षको प्रस्तावमा बैठकले पदाधिकारीको वरीयता क्रम टुङ्गो लगाएको जानकारी दिए। सचिवालय बैठकले मदन नगर बल्खु स्थित आफ्नै जग्गामा पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय गरेको छ। बैठकमा निर्णय सार्वजनिक गर्दै पार्टी उपमहासचिव भट्टले आफ्नै जग्गामा पार्टीको केन्द्रीय कार्यालय भवन निर्माण गर्ने निर्णय भएको जानकारी दिए। 2072 सालको भूकम्पबाट पार्टी कार्यालय भवन क्षतिग्रस्त भएपछि कार्यालय विभिन्न स्थानमा सर्दै आएको बताउँदै उनले मदन नगर स्थित नदी किनारको जग्गा भवन निर्माणका लागि उपयुक्त रहेको प्राविधिक प्रतिवेदनका आधारमा सोही स्थानमा भवन निर्माण गर्ने निर्णय गरिएको जानकारी दिए। त्यस्तै कलङ्कीमा शिलान्यास गरिएको स्थानमा भवन नबनाउने निर्णय गर्दै उक्त प्रस्ताव फिर्ता लिएको उनले जानकारी दिए। त्यस अवसरमा पार्टीले भवन निर्माणका लागि सहयोग र सद्भाव देखाएको भन्दै मिनबहादुर गुरुङ दम्पतिप्रति बैठकले धन्यवाद व्यक्त गरेको जानकारी दिए। बैठकमा अधिकांश सचिवालय सदस्यहरूले अध्यक्ष ओलीको कार्यशैली र नेतृत्वको आलोचना गर्दै पार्टी पुनर्गठनको विषय उठाए पनि अन्तिममा बैठकको निर्णय भने अध्यक्ष ओलीको चाहना अनुसार नै आएको छ। उक्त कार्यदललाई एक महिनाको समय दिइएको एक पदाधिकारीले बताए। शुक्रबारदेखि सुरु भएको बैठकमा पार्टी पुनर्गठनको पक्षमा अधिकांश नेताहरूले धारणा राखेका थिए। शुक्रबार र शनिबारको बैठकमा नेताहरूले अध्यक्ष ओलीलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न माग गरेका थिए। पछिल्लो चुनावी हार र पार्टी संकटको नैतिक जिम्मेवारी शीर्ष नेतृत्वले लिनुपर्ने भन्दै पार्टीलाई संकटबाट बचाएर पुनर्गठन र पुनर्जागरणको ढोका खोल्न भन्दै अध्यक्ष ओलीले राजीनामा गर्नुपर्ने माग उनीहरूको छ। लामो समयदेखि आफू निकट मानिएका नेताहरूले नै राजीनामा मागेपछि ओलीमाथि उच्च नैतिक दबाव परेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण गर्ने निर्णय गरेर सुरु भएको यो सचिवालय बैठकलाई एमाले पंक्ति र राष्ट्रिय राजनीतिक वृत्तमा चासोको साथ हेरिएको थियो। एजेन्डामाथि नेताहरूले धारणा राख्न सुरु भएको दोस्रो दिनको बैठकमा 5 उपाध्यक्ष मध्ये रामबहादुर थापाले मात्र अध्यक्ष केपी शर्मा ओलीलाई साथ दिएका थिए। सचिव महेश बस्नेतले खुलेर ओलीलाई साथ दिएका छन् भने उपमहासचिव लेखराज भट्टले मध्यमार्गी मत राखेका छन्। बैठक सकिएपछि प्रतिक्रिया दिने क्रममा पनि बस्नेतले ओलीकै बचाउ गरेका छन्। एमाले नेतृत्वमा आएपछि पहिलो पटक पदाधिकारीहरूबीच अल्पमतमा परेका ओलीले बैठकको पहिलो दिनबाटै नेतृत्व नछोड्ने अडान लिएका थिए। शनिबारसम्म पनि ओलीले नेतृत्व परिवर्तन भनेर समय खर्च नगर्न पदाधिकारीहरूसँग भनिरहेका थिए। उपाध्यक्ष पृथ्वी सुब्बा गुरुङले दोस्रो दिन नै ओलीको चेतावनीलाई चुनौती दिएका थिए। अरू पदाधिकारीले गुरुङले जसरी नभने पनि पार्टी पुनर्गठनबारे आफ्नो मत राखे। अन्तिम दिन आइतबार सचिवहरू यामलाल कडेल, भानुभक्त ढकाल, खगराज अधिकारी र शेरधन राईले बोलेका थिए। खगराज अधिकारीले नेतृत्व असफल भएको निष्कर्ष राखेका थिए। कार्यदल बनाउँदा पनि तल्ला कमिटिहरूको समस्या, बाह्य शक्तिको हस्तक्षेप जस्ता नतिजा आउन् भन्ने चाहना ओलीले राखेका थिए। जवाफ दिने क्रममा नरम सुनिएका ओलीले पार्टी पुनर्गठन कार्यदलको प्रस्तावप्रति भने असहमति राखेका थिए। मूल नेतृत्वबारे बहस, मतभेद र सुझाव संकलन नहुने शर्तमा मात्र कार्यदल बन्न सक्ने अडान लिएका थिए। तर अल्पमतमा परेपछि ओली अडानबाट पछि हट्न बाध्य भए। रामबहादुर थापाकै नेतृत्वमा 15 सदस्यीय कार्यदल गठन भयो। यो कार्यदललाई नेतृत्वसहित समग्र संगठनात्मक जीवनमा दिएको समस्याबारे अध्ययन गरेर एक महिनामा प्रतिवेदन बुझाउने कार्यादेश छ। कार्यदलमा ओलीलाई साथ दिने नेताहरू अल्पमतमा छन्। संयोजक थापा र सचिव महेश बस्नेत बाहेक ओलीलाई साथ दिन सक्ने सम्भावना भएका नेता उपमहासचिव लेखराज भट्ट मात्र हुन्। बाँकी उपाध्यक्षहरू विष्णुप्रसाद पौडेल, पृथ्वी सुब्बा गुरुङ, महासचिव शङ्कर पोखरेल सहित सदस्यहरू नेतृत्व पुनर्गठनको पक्षमा खुलेका छन्।